नमस्कार, म मनिषा अधिकारी आजको कक्षामा तपाईहरुलाई स्वागत गर्दछु। आजको कक्षामा हामी नम्बर नेम अर्थात् संख्याको नामको बारेमा पढ्न गइरहेका छौँ। आउनुहोस् अब कक्षा सुरु गरौँ है त।
आज हामी नम्बर सेन्स अर्थात् संख्याको ज्ञानको बारेमा पढ्न गइरहेका छौँ। 3 कक्षामा नै 5 अङ्कसम्मले बनेका संख्याहरू हामीले कसरी लेख्ने, कसरी पढ्ने भनेर सिकिसकेका छौँ है। अब आजको कक्षामा चाहिँ हामीले 7 अङ्कसम्मले बनेका संख्याहरूलाई चाहिँ कसरी लेख्ने, कसरी सिक्ने अनि त्यसको प्लेस भ्याल्यु अर्थात् स्थानमानहरू के के हो भनेर पढ्नेछौँ है। र सब त्यसको लागि तपाईहरुले एकचोटि तल हेर्नुपर्नेछ है। सबैभन्दा सुरुमा तपाईले 1 देख्नुभयो है, 1, अनि त्यसको स्थानमान अर्थात् प्लेस भनेको वान्स हो है त। त्यो भनेको एउटा मात्रै अङ्कले बनेको सबैभन्दा सानो संख्या भनेको कति रहेछ त? 1 है। एउटा मात्रै अङ्कले बनेको सबैभन्दा सानो संख्या भनेको कति रहेछ त? 1 रहेछ है। यो एउटा मात्रै अङ्कले बनेको छ है। त्यसै गरेर हामी दुईवटा अङ्कले बनेको संख्यातर्फ जाउँ है। यहाँनिर दुईवटा अङ्कले बनेको संख्या छ 10 अर्थात् 10 है। यसको प्लेस भ्याल्यु हो 10, स्थानमान हो 10। यो चाहिँ दुईवटा अङ्कहरूले बनाउन मिल्ने सबैभन्दा सानो संख्या हो। किन भन्दाखेरि तपाईहरुले एकदेखि गन्दै जानुहोस् त, सबैभन्दा सानो 1 हो। 1 2 3 4 5 6 7 8 9 है। एउटा मात्रै डिजिट अर्थात् अङ्क छ है। तपाई अब 9बाट 10 मा जाने बित्तिकै के हुन्छ त? 9बाट 10 मा त गयो, तर हाम्रो कतिवटा डिजिट्सहरू भयो त? 1 डिजिट, 2 डिजिट है। सो 10 देखि 99 सम्म चाहिँ हाम्रो कति भयो त? 2 डिजिट भयो र 2 डिजिटले बनेको संख्यामा सबैभन्दा सानो के भयो त? 10 है। अनि यसको प्लेस भ्याल्यु हो टेन्स, स्थानमान 10 है। जब हामी 99 मा पुग्छौँ, 99 मा पुगेपछि त्यसपछि के आउँछ भन्नुहोस् त? हो, 99 मा पुगेपछि आउँछ 100 है। तर 100 मा कतिवटा डिजिट्सहरू छ? डिजिट 1, डिजिट 2, डिजिट 3, तीनवटा अङ्कहरू हुँदो रहेछ है। यसै गरेर तीनवटा अङ्कहरूको तपाईहरुले 100 देखि 999, 999, 999 सम्म संख्या बनाउन सक्नुहुन्छ। तर त्यो मध्ये 3 अङ्कले बनेको सबैभन्दा सानो संख्या हो 100, स्थानमान 100 अनि प्लेस भ्याल्यु 100 है। त्यसै गरेर हामी चारवटा अङ्कले बनेको सबैभन्दा सानो संख्यातर्फ जाने हो भने त्यो हुन्छ 1000 है, स्थानमान 1000, प्लेस भ्याल्यु थाउजन्ड्स। अनि हामी पाँचवटा अङ्कले बनेको सबैभन्दा सानो संख्यातर्फबाट जाने हो भने त्यो हुन्छ 10,000, 10,000 है। यसको प्लेस भ्याल्यु 10,000 हो। त्यसै गरेर हामी छवटा अङ्कले बनेको सबैभन्दा सानो संख्यातर्फ जाने हो भने त्यो हुन्छ लाख है, अर्थात् प्लेस भ्याल्यु ल्याक्स। अनि हामी सातवटा अङ्कले बनेको सबैभन्दा सानो संख्यातर्फ जाने हो भने त्यो हुन्छ 10 लाख अर्थात् 10 लाख है। सो हामीले 1 देखि 10 लाखसम्म हामीले गर्न जानिसक्यौँ है त। अनि त्यसमा कतिवटा संख्या आउँदो रहेछ नि त? एउटा संख्या, दुईटा संख्या, तीनटा संख्या, चारवटा संख्या, पाँचवटा संख्या, छवटा संख्या अनि सातवटा संख्या है। सातवटा संख्यासम्मका प्लेस भ्याल्यु हुन् वान्स, टेन्स, हन्ड्रेड है। वान्स, टेन्स, हन्ड्रेड। त्यसपछि हामीले कमा लेख्नुपर्ने हुन्छ है। त्यसपछि आउँछ थाउजन्ड्स, टेन थाउजन्ड्स। टेन थाउजन्ड्स पछि पनि हामीले कमा लेख्नुपर्छ अनि आउँछ ल्याक्स, 10 ल्याक्स है त। तपाईहरुले यहाँ पनि देख्नुहुन्छ 100 सम्म कुनै पनि कमा छैन है। जब वान्स, टेन्स, हन्ड्रेड भयो त्यसपछि के छ त? 1 10 सयपछि कमा छ अनि मात्रै थाउजन्डको स्थानमान सुरु भएको छ है। त्यसै गरेर यहाँ पनि वान्स, टेन्स, हन्ड्रेड पछाडि कमा छ अनि मात्रै थाउजन्ड अनि 10,000 छ है। अब हामीले तल हेरौँ है त। वान्स, टेन्स, हन्ड्रेड पछाडि कमा छ अनि थाउजन्ड, 10,000 पछाडि फेरि कमा छ अनि मात्रै सुरु भएको छ ल्याक्स है त। अब फेरि तल हेरौँ, वान्स, टेन्स, हन्ड्रेड पछाडि फेरि कमा छ, थाउजन्ड, 10,000 पछाडि फेरि कमा छ अनि छ ल्याक्स, 10 ल्याक्स। तपाईहरुले स्क्रिनमा हेर्नुहोस् त, मैले त्यहाँनिर सातवटा अङ्कले बनिएको एउटा संख्या लेखेको छु है त। त्यो संख्या यस प्रकार छ है। वान्स प्लेस अर्थात् एक स्थानमानमा छ 5 है, टेन्स प्लेसमा छ 6 है, 10मा 6, हन्ड्रेड्स प्लेस अर्थात् 100मा छ 1, थाउजन्ड्स प्लेस अर्थात् हजारमा छ 4, टेन थाउजन्ड्स प्लेस अर्थात् 10,000मा छ 2, ल्याक्स प्लेस अर्थात् लाखमा छ 6, 10 ल्याक्स प्लेस अर्थात् 10 लाखमा छ 3 है। अब हामीले यो संख्या त लेख्यौं। अब यो संख्याको फेस भ्यालु अर्थात् मान के हो अनि यो संख्याको प्लेस भ्यालु अर्थात् स्थानमान के हो, एकचोटि फेरि हेर्नुहोस् है। मान भनेको चाहिँ फेस भ्यालु अनि स्थानमान भनेको चाहिँ प्लेस भ्यालु है। अब सबैभन्दा पहिला हामी राइट ह्यान्ड साइड दाहिनेतिरको संख्यातिर जाउँ। पहिलो संख्या यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ। पहिलो संख्या के हो त? 5 हो है। सो पहिलो संख्याको फेस भ्यालु अर्थात् मान के हो त? 5 नै हो है। तर यसको स्थानमान अर्थात् प्लेस भ्यालु कति हो त? यो पहिलो संख्या भएकोले यस्तो स्थानमान पनि 5 नै हो है। अब यहाँनिर हेर्नुहोस्, दोस्रो संख्या छ 6। अब मैले 6 को फेस भ्यालु अर्थात् मान के भयो त? 6 नै भयो है। तर यसको स्थानमान प्लेस भ्यालु 6 हो त? होइन नि। हामीले यहाँ 6 लाई गएर हेरौँ त कहाँनिर छ। 6 चाहिँ टेन्स प्लेसमा छ है, 10 प्लेसमा भएकोले यो 6 चाहिँ 6 भए पनि यसको भ्यालु प्लेस भ्यालु कति हुँदो रहेछ त? 60 है। यो जुन प्लेसमा छ त्यति नै एउटा 0, टेन्स प्लेसमा भएकोले पछाडि एउटा 0 छ है त। अब त्यसपछि हामी तेस्रो संख्यातर्फ जाउँ, 1 है। यो कुन प्लेसमा छ हेर्नुहोस् त, हन्ड्रेड्स प्लेसमा छ है। त्यही भएर यो 1 को फेस भ्यालु चाहिँ 1 नै हो, तर यसको प्लेस भ्यालु 1 हो त? होइन। यो चाहिँ हन्ड्रेड्स प्लेस अर्थात् 100 स्थानमानमा भएकोले यसको प्लेस भ्यालु हो 100। तपाईहरुले बुझ्दै हुनुहुन्छ नि है प्लेस भ्यालु कसरी पत्ता लगाउने भनेर। अब हामी गयौँ चौथो संख्यातर्फ। चौथो संख्या हो 4 अनि यो कुन प्लेसमा छ हेर्नुहोस् त, थाउजन्ड्स अर्थात् हजारमा छ है। भनेपछि यो 4 भन्ने संख्याको मान अर्थात् फेस भ्यालु कति हो त? 4 नै हो। तर यो हजार भन्ने प्लेस अर्थात् थाउजन्ड भन्ने प्लेसमा भएकोले यसको स्थानमान हो 4000 है त। जुन प्लेसमा भयो त्यति नै भ्यालु हुन्छ, थाउजन्ड्स प्लेसमा भएकोले 4000 भयो है त। त्यसै गरेर हामी अर्को संख्यातर्फ जाउँ, 2 है। यो 2 कुन प्लेसमा छ हेर्नुहोस् त, हो 2 10,000 अर्थात् 10,000 प्लेसमा छ है। त्यही भएर 2 को फेस भ्यालु अर्थात् मान चाहिँ 2 नै हुन्छ, तर यसको स्थान मान चाहिँ यो चाहिँ 10,000 अर्थात् 10,000 भन्ने प्लेसमा भएकोले यसको भ्यालु हुन्छ 20,000 है। अब हामी जाउँ नेक्स्ट नम्बरमा, यो हो 6 है। यो कुन प्लेसमा छ हेर्नुहोस् त, 6 ल्याक्समा छ है त, ल्याक्स भन्ने प्लेसमा छ। त्यही भएर 6 को फेस भ्यालु अर्थात् मान चाहिँ 6 नै भयो, तर 6 को प्लेस भ्यालु अर्थात् स्थान मान कति भयो त? ल्याक्स भन्ने प्लेसमा भएकोले 6 लाख अर्थात् 6 लाख भयो है। अब हामी अन्तिम सातौं संख्यातर्फ जाँदैछौँ, त्यो हो 3 है। यो कुन प्लेसमा छ हेर्नुहोस् त, 10 लाख अर्थात् 10 लाख भन्ने प्लेसमा छ। त्यही भएर यसको फेस भ्यालु चाहिँ 3 नै हुन्छ है। यसको प्लेस भ्यालु अर्थात् स्थानमान चाहिँ यो चाहिँ 10 लाख भन्ने प्लेसमा भएकोले 30 लाख हुन्छ है। यसरी हामी 7 अङ्कसम्मका संख्याहरूको चाहिँ फेस भ्यालु र प्लेस भ्यालु पत्ता लगाउन सक्छौँ। अब एकचोटि म फेरि तपाईँहरूलाई सोध्छु है, यो 6 को फेस भ्यालु के हो भन्नुहोस् त? हो, ठिक भन्नुभयो, 6 को फेस भ्यालु हो 6 नै है। अब 6 को प्लेस भ्यालु भन्नुहोस् त। अब हेर्नुहोस्, 6 ल्याक्स भन्ने प्लेसमा भएकोले 6 को प्लेस भ्यालु हो 6 ल्याक्स हो। यसरी हामीले चाहिँ मान र स्थानमान पत्ता लगाउन सक्छौँ। अब हामी अघिकै संख्या 36,24,165 लाई अबाकसको माध्यमबाट देखाउन गइरहेका छौँ है। अबाकस भनेको चाहिँ के हो भने यहाँनिर अघि हामीले पढेको प्लेस भ्यालुहरू छन् नि हैन, ones, tens, hundred, thousand, 10,000, lakhs, 10 lakhs. अघि हामीले पढेका प्लेस भ्यालुहरू छन्, 7 अङ्कसम्मका प्लेस भ्यालुहरू छन् है। अनि प्रत्येक प्लेस भ्यालुमा तपाईहरुले एउटा एउटा लाइन देख्न सक्नुहुन्छ है। अनि त्यो लाइनमा चाहिँ तपाईले सानो सानो बिट्स अर्थात् दानाहरू देख्न सक्नुहुन्छ है। अब यो प्लेस भ्यालुमा तपाईको जति अङ्क छ त्यति नै एउटा बिट्सहरू हुन्छन् है। जस्तो हाम्रो अहिलेको संख्या थियो नि 36,24,165 है, त्यो संख्यामा वान्स प्लेसमा अर्थात् एक स्थानमानमा कति संख्या थियो भन्नुहोस् त, कति अङ्क थियो? हो, 5 थियो। भनेपछि अब यहाँ वान्समा हामीले 1 2 3 4 5 वटा बिट्सहरू बनायौँ है। यसबाट हामीले के थाहा पायो भने यो वान्स भन्ने प्लेसमा कतिवटा संख्याहरू छन् भनेर भन्दाखेरि 5वटा वान्सहरू छन्, 5वटा वान्सहरू छन् भनेर बुझ्यो है त। त्यसै गरेर अब हामी टेन्स भन्ने प्लेसमा जाँदैछौँ है। टेन्स भन्ने प्लेसमा हाम्रो अघिको कुन अङ्क थियो भन्दाखेरि अघिको अङ्क थियो 6 है। त्यसै गरेर हामीले यहाँनिर 6वटा बिट्सहरू बनायौँ, 1 2 3 4 5 6।
अब यसबाट के बुझ्यो भन्दाखेरि यो अघिको संख्यामा 7 अङ्कको संख्यामा कतिवटा टेन्स थियो भनेर भन्दाखेरि त्यहाँनिर 6वटा टेन्स थियो है। अब हामी हन्ड्रेड्स अर्थात् 100तर्फ जाउँ। अब 100 भन्ने प्लेसमा हाम्रो कुन अङ्क थियो अघि भन्नुहोस् त? हो, 1 भन्ने अङ्क थियो, त्यही भएर हामीले यहाँनिर 1वटा मात्रै बिट बनायौँ है। सो अघिको त्यो 7 अङ्कको संख्यामा कतिवटा हन्ड्रेड्स थियो, how many hundreds भन्दाखेरि एउटा हन्ड्रेड्स अथवा 1 हन्ड्रेड्स थियो भनेर बुझ्यो है। अब हामी जाउँ अर्को अङ्कतर्फ, 4 भन्ने अङ्क है। यसको प्लेस कति थियो त? थाउजन्ड्स थियो है। सो थाउजन्ड्समा 4 भन्ने अङ्क भइसकेपछि हामीले बिट्सहरू पनि 1 2 3 4वटा बनायौँ है। यसबाट के बुझ्यो भनेर भन्दाखेरि अघिको त्यो 7 अङ्क भएको सङ्ख्यामा कतिवटा थाउजन्ड्सहरू थिए भनेर भन्दाखेरि त्यहाँनिर 4वटा थाउजन्ड्स अर्थात् 4वटा हजारहरू थिए भनेर बुझ्यौँ है त। अब हामी अर्को अङ्कतर्फ जाँदैछौँ, 2 है। यो कुन प्लेसमा थियो भन्दाखेरि 10,000। सो 10,000 भन्ने प्लेसमा 2 भन्ने अङ्क भइसकेपछि हामीले यहाँ बिच पनि बनाउनु पर्यो 2वटा है। यसबाट के बुझ्यो भन्दाखेरि कतिवटा 10,000 भन्दा 2वटा 10,000 भनेपछि हामीसँग 2वटा 10,000हरू रहेछन् है। अब हामी ल्याक्स भन्ने प्लेसतर्फ जाउँ। यो ल्याक्स भन्ने प्लेसमा भएको हाम्रो अङ्क थियो 6 है। हामीले यहाँनिर बिजहरू बनायौँ 1 2 3 4 5 6 है। अनि यसबाट हामीले के बुझ्यौँ भन्दाखेरि how many lakhs, कति लाख भनेर भन्दाखेरि 6वटा लाखहरू रहेछन् है अघिको सङ्ख्यामा भनेर बुझ्यौँ है। अब हाम्रो अर्को सङ्ख्या थियो 3 है। कुन प्लेसमा थियो भन्दाखेरि 10 lakhs। अब हामीले यहाँनिर बनायौँ 1 2 3वटा बिच है त। अब यसबाट के बुझ्यो भने अघि हामीले लेखिएको सङ्ख्यामा कतिवटा 10 lakhsहरू थिए, how many 10 lakhs भनेर भन्दाखेरि 3वटा 10 lakhsहरू थिए। अब यसबाट यो अघि हामीले लेखेको सङ्ख्या थियो नि यो 36,24,165 अर्थात् 3624165, यो सङ्ख्याको निर्माण कसरी भएको रहेछ भनेर भन्दाखेरि यो सङ्ख्याको निर्माण चाहिँ 5वटा 1 है, अनि 6वटा 10, अनि 1वटा 100, अनि 4वटा 1000, अनि 2वटा 10,000, 6वटा lakhs अनि 3वटा 10 lakhs मिलेर यो 36,24,165 भन्ने सङ्ख्या बनेको रहेछ है त। यो सबैलाई जोड्यो भने पनि हाम्रो 36,24,165 नै आउँछ। यसरी हामीले अबाकसका माध्यमबाट पनि सङ्ख्यालाई यसरी देखाउन सक्छौँ र अबाकसको माध्यमबाट चाहिँ हामीले के पनि थाहा पाउन सक्छौँ भन्दाखेरि कुन सङ्ख्या कसरी बनिएको रहेछ, त्यो सङ्ख्यामा कस्ता कस्ता सङ्ख्याहरू जोडिएर बनिएको रहेछ भन्ने कुरा थाहा पाउन सक्छौँ। अब हामी अघिकै सङ्ख्यालाई प्लेस भ्यालु टेबल अर्थात् स्थानमान तालिकाको रूपमा देखाउन गइरहेका छौँ। अब तपाईहरूले यो तलको तालिका हेर्नुहोस् त। हाम्रो सङ्ख्यामा पनि थियो 7वटा अङ्कहरू र यो तालिकामा पनि छन् 7वटा कोठाहरू, 1 2 3 4 5 6 7 है। अनि प्रत्येक कोठाहरूमा चाहिँ एउटा एउटा प्लेस दिएको छ है। यो पहिलो कोठा हो वान्स अर्थात् 1 को लागि, यो दोस्रो कोठा हो टेन्स अर्थात् 10 को लागि, तेस्रो कोठा हो 100 अर्थात् 100 को लागि, चौथो कोठा हो 1000 अर्थात् 1000 को लागि, अनि यो कोठा हो 10,000 अर्थात् 10,000 को लागि, यो कोठा हो लाखको लागि, अनि यो कोठा हो 10 लाख अर्थात् 10 लाखको लागि है। अनि यो तल दिएको ठाउँमा चाहिँ हामीले अघिको सङ्ख्यालाई राखेका छौँ है। पहिलो अङ्क थियो 3, अनि त्यसपछि थियो 6, अनि त्यसपछि 2, अनि 4, अनि 1, अनि 6, अनि 5। यसरी हामीले अघिको सङ्ख्यालाई यसको प्लेस भ्यालु मिलाएर यो तालिकामा लेखिसकेका छौँ है। अब यसबाट पनि हामीले यो नम्बर कसरी बनिएको छ भनेर बुझ्न सक्छौँ है। अब अघि हाम्रो सङ्ख्यामा 3वटा 1 छन् है, 6वटा 10 छन्, 2वटा 100 छन्, 4वटा 1000 छन्, एउटा 10,000 छ, 6वटा लाख छ अनि 5वटा 10 लाख छ। यसरी यो सङ्ख्या बनिएको छ है। अनि एउटा इन्ट्रेस्टिङ कुरा के छ भने तपाईहरूले हेर्नुहोस् त, तपाईहरूले यहाँ पनि 6 देख्न सक्नुहुन्छ, यहाँ पनि 6 देख्न सक्नुहुन्छ है। 6 भनेको त एउटै अङ्क हो नि होइन र है।
तर कुनै पनि अङ्कको भ्यालु एउटै हुँदैन। हामीले त्यो अङ्कलाई कुन स्थानमा लेख्छौँ त्यसले धेरै ठुलो फरक पार्छ है। हामीले यो टेन्स भन्ने स्थानमा यो 6 लेखेपछि यो 6 को भ्यालु चाहिँ 60 हुन जान्छ भने हामीले फेरि त्यही 6लाई यो ल्याक्स भन्ने प्लेसमा लगेर लेखेपछि त्यो 6 को भ्यालु हुन जान्छ 6 लाख अर्थात् 6 लाख। हेर्नुहोस् त, यदि हामीले यो प्लेसमा 6लाई लेखेको भए त्यसको भ्यालु हुन्थ्यो 6 मात्रै है। हन्ड्रेड्समा गएर 6लाई लेखेको भए त्यसको भ्यालु हुन्थ्यो 600, थाउजन्डमा गएर 6लाई लेखेको भए त्यसको भ्यालु हुन्थ्यो 6000 है। 10,000मा गएर 6लाई लेखेको भए त्यसको भ्यालु हुन्थ्यो 60,000, अनि 10 ल्याक्समा गएर 6लाई लेखेको भए त्यसको भ्यालु हुन्थ्यो 60 ल्याक्स है। सो अङ्कले मात्रै फरक पर्दैन, अङ्कलाई चाहिँ कुन प्लेसमा लेखिएको छ त्यसले पनि फरक पार्छ। अब तपाईहरुले थाहा पाइहाल्नुभयो 7 अङ्कसम्मका संख्याहरूलाई कसरी प्लेस भ्यालु टेबल अर्थात् स्थानमान तालिका बनाएर लेख्ने भनेर है त। अब हामी जान्छौँ एक्सपान्डेड फर्म अर्थात् विस्तारित रूपमा कुनै पनि अङ्कलाई कसरी लेख्ने भन्ने बारेमा है। अब हामीले सुरुमा एउटा अङ्क लिएका थियौँ नि 36,24,165, हामी त्यही अङ्कको नै विस्तारित रूप लेख्न गइरहेका छौँ है त। अब हेर्नुहोस् त, 5 वान्स प्लेसमा भएकोले 5लाई 1ले मल्टिप्लाई गर्यो, यसको 5 नै हुन्छ है भ्याल्यु। अब 6 टेन्स प्लेसमा भएकोले 6लाई 10ले मल्टिप्लाई गर्यो भने यसको प्लेस भ्याल्यु हुन्छ 60 है। 1 हन्ड्रेड्स प्लेसमा भएकोले 1लाई 100ले मल्टिप्लाई गरेपछि यसको प्लेस हुन्छ 100 है। अनि 4 चाहिँ थाउजन्ड्स प्लेसमा भएकोले 4लाई 1000ले मल्टिप्लाई गरेपछि हुन्छ 4000। अनि त्यसै गरी 2 चाहिँ 10 थाउजन्ड्स भन्ने प्लेसमा भएकोले 2लाई 10,000ले मल्टिप्लाई गर्यो भने हुन्छ 20,000 है। अनि त्यसै गरी 6 चाहिँ ल्याक्स भन्ने प्लेसमा भएकोले 6लाई 1 लाखले मल्टिप्लाई गरेपछि चाहिँ यसको प्लेस भ्याल्यु हुन्छ 6 लाख। यसै गरेर 3 चाहिँ 10 ल्याक्स भन्ने प्लेसमा भएकोले यस 3लाई 10 लाखले मल्टिप्लाई गरेपछि यसको भ्याल्यु हुन्छ 30 लाख है। हामीले यो सबै प्लेस भ्याल्युहरूलाई जोड्यौँ भने चाहिँ अनि बन्छ हाम्रो सङ्ख्या 36,24,165। हामीले यसरी चाहिँ कुनै पनि अङ्कलाई एक्सपान्डेड फर्ममा लेख्न सक्छौँ। अनि एक्सपान्डेड फर्ममा लेखेर हामीले के थाहा पायौँ भने स्थानमान कसरी पत्ता लाग्छ भनेर है। हामीले चाहिँ यो जुन फेस भ्यालु छ नि 5 6 1, यो फेस भ्यालुलाई चाहिँ यो प्लेसले मल्टिप्लाई गर्यो, 1 10 100ले मल्टिप्लाई गर्यो। फेस भ्यालुलाई प्लेसले मल्टिप्लाई गर्यो भने के आउँदो रहेछ त? प्लेस भ्यालु आउँदो रहेछ है। 5 फेस भ्यालु मल्टिप्लाई गर्यो प्लेस 1ले अनि भयो प्लेस भ्यालु 5 है। यसरी हामीले प्लेस भ्यालु पत्ता लगाउन सक्छौँ र यो चाहिँ यो सङ्ख्याको एक्सपान्डेड फर्म हो है त। तपाईहरुलाई आजको गृह कार्य छ, तपाईहरुले पनि मैले जस्तै 7 अङ्कले बनिएको एउटा सङ्ख्या बनाउनुहोस् है। अनि त्यो सङ्ख्यालाई मैले जस्तै त्यसलाई अबाकसको रूपमा देखाउनुहोस्, त्यसलाई प्लेस भ्यालु टेबलको रूपमा पनि देखाउनुहोस् अनि त्यसलाई एक्सपान्डेड फर्ममा पनि लेख्नुहोस् है त। तपाईहरुलाई आजको कक्षा कस्तो लाग्यो? केही सुझावहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि भेट हुने नै छ, त्यतिन्जेलसम्मको लागि धन्यवाद।